दर्शकवृन्द नमस्कार। भर्खरै आयो नसोचेको खबर। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङबारे रवि बालेन गम्भीर, स्पष्टीकरण चित्त नबुझे हटाउने तयारी। दर्शकवृन्द, राजीनामाको दबावबीच रवि लामिछानेलाई भेट्न बुढानीलकण्ठमा पुगे गृहमन्त्री सुदन गुरुङ। दर्शकवृन्द, के होला गृहमन्त्री सुदनको पद? आउनुहोस् यसमा सम्पूर्ण जानकारी। यता प्रधानमन्त्री बालेन्द्र शाहले बोलाए मन्त्री परिषदको बैठक। दर्शकवृन्द, 2 दिनमा 23 लाख बालिकालाई खुवाइयो भिटामिन ए। भुक्तानी ढिला सुस्ती अन्त्य गर्न नीतिगत सुधार। दर्शकवृन्द, प्रत्यक्ष नजितेको क्षेत्रमा रासपाले तोक्यो समानुपातिक सांसदलाई जिम्मेवारी, कसलाई कुन ठाउँमा पठायो त आउनु यसमा पनि विशेष रिपोर्ट छ। जाजरकोटमा ग्यास पड्कदा घाइते भएकी महिलाको उपचार क्रममा मृत्यु। दर्शकवृन्द, नेतृत्व छाड्ने दबावबीच एमालेका पोस्टरबाट हटाउन थाले केपी शर्मा ओलीलाई। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङबारे सानो रूपमा प्रश्न उठेपछि पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बालेन गम्भीर देखिएका छन्। दुवै नेताको सचिवालय स्रोतले दिएको जानकारी अनुसार गृहमन्त्री गुरुङले स्पष्टीकरण सोध्ने र उचित जवाब नआए एक्सनमा जाने बालेन रविको तयारी रहेको छ। दर्शकवृन्द, स्पष्टीकरणको सन्दर्भमा प्रधानमन्त्री बालेन शाहको सचिवालयले यकिन धारणा नदिए पनि राष्ट्रिय स्वतन्त्र पार्टी रवि निकट नेताहरूले भने पार्टीको अनुशासन आयोगले गुरुङमाथि स्पष्टीकरण सोध्न लागेको दावी गरेका छन्। दर्शकवृन्द, पार्टीको अनुशासन आयोगका पदाधिकारीले खबर हबलाई सोद्धा उनीहरूले अनुशासन मिच्ने जो कोहीलाई पनि कारबाहीको दायरामा पार्टीले ल्याउने जवाब दिएका छन्। पछिल्लो समय बालेनको सचिवालयले पनि गृहमन्त्रीमाथि प्रश्न उठिसकेकाले त्यसको जवाब उनले दिनुपर्ने बताइसकेको छ। तर लिखित रूपमा स्पष्टीकरण मागेको हो भन्ने प्रश्न भने बालेनको सचिवालयले जवाब दिन चाहेन। स्रोतले दिएको जानकारी अनुसार सभापति रवि र प्रधानमन्त्री बालेनले गृहमन्त्रीको विषयमा औपचारिक अनौपचारिक रूपमा छलफल गरेका छन्। उनीहरूले सार्वजनिक रूपमा उठेका प्रश्नमाथि गृहमन्त्री यथाशीघ्र जवाब दिनुपर्ने र चित्तबुझ्दो जवाब नदिए सोच्नुपर्ने अवस्थाबारे छलफल गरेको दावी गरेका छन्। दर्शकवृन्द, अब के होला गृहमन्त्री सुदन गुरुङको मन्त्री पद, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, यसैगरी गृहमन्त्री सुदन गुरुङ विवादका बीच राज्यसभा सभापति रवि लामिछानेले भेट्न उनका बुढानीलकण्ठ स्थित निवास पुगेका छन्। लगानीको स्रोत बिचौलियाहरूसँगको सम्भावित साझेदारी तथा विवादास्पद व्यवसायी दीपक भट्टराई सुलभ अग्रवाल समूहसँग जोडिएको भनिएको लघु बिमा कम्पनी संस्थापक सेयर रहेको विषयमा सार्वजनिक भएपछि गृहमन्त्री गुरुङ यति बेला विवादमा मुछिएका छन्। यस विषयमा उनले सामाजिक सञ्जाल मार्फत स्पष्टीकरण दिँदै उक्त सेयर ऋण मार्फत लिएको दावी गरेका छन्। तर सम्पत्ति विवरण उक्त लगानी नदेखाएको आरोपमा उनको आलोचना चर्किँदै गएको छ। दर्शकवृन्द, यही विवादबीच उनी मङ्गलबार दिउँसो करिब 1 बजे बुढानीलकण्ठ स्थित लामिछाने निवास पुगेका हुन्। सार्वजनिक रूपमा राजीनामाको माग बढिरहेको बेला उनले पार्टी नेतृत्वसँग परामर्श गर्न भेट गरेको बुझिएको छ। यसअघि सोमबार बेलुका 6:45 बजेदेखि राति 10:30 बजेसम्म प्रधानमन्त्री बालेन्द्र शाह र लामिछानेबीच पनि सोही निवासमा छलफल भएको थियो। आज गृहमन्त्री गुरुङ जानुअघि राज्यसभा सांसद अमरेश कुमार सिंहले समेत लामिछानेलाई भेटेका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, गृहमन्त्रीको राजीनामाको चर्को आलोचनापछि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले मन्त्री परिषदको बैठक बोलाएका छन्। उनले मङ्गलबार दिउँसो 3:30 बजेका लागि बैठक बोलाएको सरकार प्रमुख समेत रहेका शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। दर्शकवृन्द, बैठकमा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीहरू कार्यालयमा बस्नेछ। बैठकको एजेन्डा भने खुलाइएको छैन। के आउला बालेन्द्र शाहको मन्त्री परिषदको बैठक, यो भनी हेर्न बाँकी नै रहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। संसद तेस्रो दल नेकपा एमाले यही वैशाख 9 गते दिउँसो केन्द्रीय कार्यालय च्यासमा कम्युनिस्ट पार्टीको 70 स्थापना दिवस मनाउनका लागि दुईवटा पोस्टर सार्वजनिक गरेको छ। ती दुवै पोस्टर समानता के छ भने अध्यक्ष केपी शर्मा ओली गायब भएका देखिन्छन्। सबैभन्दा ठुलो कम्युनिस्ट पार्टीको शक्तिशाली अध्यक्ष पोस्टरबाट हराउन थालेपछि उनका समर्थकले चासो र चिन्ता जाहेर गर्न थालेका छन्।
दर्शकवृन्द, एमाले सार्वजनिक गरेका दुवै पोस्टरमा कम्युनिस्ट आन्दोलनका दिवंगत हस्तीहरूको तस्बिर छ। एउटा पोस्टरको कुनामा पुष्पलाल, मदन भण्डारी र मनमोहन अधिकारीको तस्बिर जोडिएको थियो। त्यसैगरी अर्को पोस्टर पुष्पलाल श्रेष्ठ, मनमोहन अधिकारी, मदन भण्डारी, तुलसीलाल अमात्य र साना प्रधानलाई देखाइएको छ, जहाँबाट पनि ओली गायब रहेका छन्। तर त्यही पोस्टरबाट अध्यक्ष ओली बेपत्ता छन्। यसअघि गत भदौमा ललितपुरको गोदावरीमा भएको दोस्रो विधान महाधिवेशन र मङ्सिर अन्तिम साता भएको 11औं महाधिवेशन स्थलमा ओलीमय देखिन्थ्यो। विधान महाधिवेशन स्थलमा ओलीको पूर्ण कदको कट आउट नै उभाइएको थियो, जहाँ अन्य नेताभन्दा ओलीलाई आदर्श मान्दै फोटो खिचाउनेको भिड हुन्थ्यो। तर भदौ 23 र 24 गते जेनजी आन्दोलनबाट ओली एकाएक आदर्श व्यक्तिबाट भिलेनमा परिणत हुन पुगेपछि परिदृश्य फेरिएको छ। दर्शकवृन्द, गत फाउन 21 चुनाव पनि एमाले पङ्क्तिले देशभर कुनै पनि चुनावमा ओलीको तस्बिर कतै देखाएनन्। एमालेबाट उठाएकाहरूले पनि सकेसम्म ओलीको नाम नै नलिई मतदातालाई सम्बोधन गरेका थिए। नयाँ भोटर भड्किने चिन्तामा रहेका उम्मेदवारहरूले सकेसम्म ओली र उनीसँग सम्बन्धित कुरालाई छल्ने प्रयास गरेका थिए। कुनै बेला भारतीय नाकाबन्दी सामना गरेका र चुच्चे नक्सा जारी गराएर हिरो साबित ओलीका लागि अहिलेको अवस्था कम त प्रतिकूल छैन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सञ्चालन गरेको राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत करिब 23 लाख बालबालिकाले भिटामिन ए क्याप्सुल खुवाएको छ। यही वैशाख 6 र 7 गते सञ्चालन गरिएको राष्ट्रिय भिटामिन ए कार्यक्रम अन्तर्गत ती बालबालिकाले भिटामिन ए र 21 लाख बालबालिकालाई जुकाको औषधि खुवाइएको मन्त्रालय सूचना अधिकारी डाक्टर भक्त केसीले जानकारी दिनुभएको छ। यस्तै 8 लाख बालिकालाई बालभिटा खुवाइएको छ। देशैभरका 6 महिनादेखि 59 महिनाका बालबालिकाले भिटामिन एन तथा 12 महिनादेखि 59 महिनाका बालबालिका जुकाको औषधि र 6 महिनादेखि 23 महिनाका बालबालिकालाई बालभिटा खुवाइएको थियो। आँखाको दृष्टिलाई जोगाउने, रोग प्रतिरोधात्मक क्षमता बढाउने, कुपोषण कम गर्ने र बाल मृत्युदर घटाउने सरकारले बालबालिका भिटामिन ए जुकाको औषधि र बालभिटा खुवाउने गरेको छ। राष्ट्रिय भिटामिन ए कार्यक्रममा करिब 50,000 जना महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका तथा 15,000 स्थानीय तहका स्वास्थ्यकर्मी खटिएका थिए। सरकारले हरेक आर्थिक वर्ष कार्तिक र वैशाख राष्ट्रिय भिटामिन ए कार्यक्रम 2059 सालदेखि र जुकाको औषधि खुवाउने कार्यक्रम 2067 सालदेखि सञ्चालन गर्दै आएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, विकास निर्माण काममा लामो समयदेखि देखिँदै आएको भुक्तान ढिला सुस्ती हटाउन सरकारले महत्त्वपूर्ण नीतिगत सुधार अघि बढाएको छ। सरकारले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व तेस्रो संशोधन नियमावली 2083 जारी गर्दै पुँजीगत बजेटको रकमान्तर गर्ने अधिकार सम्बन्धित मन्त्रालय तथा निकायका लेखा उत्तरदायी अधिकृत सचिव वा प्रमुखलाई प्रत्यायोजन गर्ने व्यवस्था गरेको छ। उक्त नियमावली वैशाख 7 गते नेपाल राजपत्रमा प्रकाशित भएसँगै लागू भएको छ। यसअघि ससाना रकमान्तरका लागि पनि अर्थ मन्त्रालयमै फाइल पठाउनु पर्ने बाध्यता थियो, जसका कारण प्रक्रिया महिनौसम्म लम्बिन्थ्यो। दर्शकवृन्द, फलस्वरूप निर्माण व्यवसायीहरूले काम सम्पन्न गरेपछि पनि समयमै भुक्तानी पाउन नसक्ने अवस्था सिर्जना हुँदै आएको थियो। अर्थ मन्त्रालयका अनुसार नयाँ व्यवस्थापछि सम्बन्धित मन्त्रालय वा निकायले आफै आवश्यकता रकम तयार गरी भुक्तानी प्रक्रिया अघि बढाउन सकिन्छन्। यसले प्रशासनिक झन्झट घटाउन, काम गति बढाउने अपेक्षा गरिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सुर्खेतको जाजरकोटबाट आयो निकै दुःखदको खबर। जाजरकोटको नलगाडा नगरपालिका 2 छेप्कामा भएको आगलामा घाइते भएकी एक महिलाको उपचार क्रममा मृत्यु भएको छ। गत चैत 29 गते आइतबार बिहान ग्यास सिलिन्डर विस्फोट भई आगलागी हुँदा 3 जना घाइते भएका थिए। घाइतेमध्ये ठालु प्रसादकी 42 वर्षीय श्रीमती माया जैसीको काठमाडौँ स्थित कीर्तिपुर जलन अस्पतालमा उपचार क्रममा मङ्गलबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोट सूचना अधिकारी एक बहादुर नेपालीले बताएका छन्। दर्शकवृन्द, आगलागीमा घाइते भएको रूपा जैसी र ठालु प्रसादका छोरा गणेश गौतमको काठमाडौँमा उपचार भइरहेको छ। घाइते उनीहरूलाई नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी नेपालगञ्ज पुर्याइएको थियो। त्यहाँ पनि उपचार सम्भव नभएपछि थप उपचारका लागि काठमाडौँ लगिएको थियो। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रासपले प्रत्यक्ष निर्वाचन आफूले विजय प्राप्त गर्न नसकेका निर्वाचन क्षेत्रहरूका लागि समानुपातिक सांसद सूचीबाट जिम्मेवार तोकेको छ। रासपाले त्यसका लागि कोशी प्रदेशमा 11 जना, मधेस प्रदेशमा 2, बागमतीमा 2, गण्डकीमा 3, लुम्बिनी प्रदेशमा 5, कर्णालीमा 11 र सुदूरपश्चिम प्रदेशमा 6 जना सांसदलाई जिम्मेवारी तोकेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिएका छन्। दर्शकवृन्द, ती जिम्मेवारी तोकिएका सांसदले ती क्षेत्रका समसामयिक समस्याका विषयमा समन्वय गर्ने छन्।